श्रीलंकालाई 6-0 को फराकिलो अन्तरमा पराजित गर्दै भुटान साफ अन्डर 15 फुटबल च्याम्पियनशीपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको समूह चरणको खेलमा दोर्जी खान्टो र केलजाङ जिग्मेले 2-2 गोल गरेका थिए। यसैगरी किङ्गा वाङचुक र सिद्धार्थ गुरुङले 1-1 गोल थपे र भुटानले श्रीलंकालाई 6-0ले मात दिएको हो। यो जीतसँगै भुटान प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाउन सफल हुँदा श्रीलंका भने लगातारको दोस्रो हारसँगै प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि श्रीलंकालाई बंगलादेशले 4-0ले पराजित गरेको छ। ग्रुप एबाट भुटानसँगै बंगलादेश प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। भुटान र बंगलादेश बीचको समूह चरणको अन्तिम खेल हुन बाँकी छ। यो खेलले समूह विजेता र उपविजेताको निर्णय गर्नेछ। प्रतियोगिता अन्तर्गत सोमबार नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। समूह एमा रहेको नेपालको यो पहिलो खेल हो। समूह ए को पहिलो खेलमा भने भारतले मालदिप्सलाई 9-0ले हराएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटसल लीगका लागि टर्नपाइक इभेन्ट प्राइभेट लिमिटेडसँग 5 वर्षको लागि 1 करोड़ 50 लाखको सम्झौता गरेको छ। आइतबार एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ र टर्नपाइक इभेन्टका कार्यकारी निर्देशक उकेश लोहनीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार 2017 देखि 2021 सम्म एन्फाले आयोजना गर्ने फुटसल प्रतियोगितामा टर्नपाइक प्रमुख प्रायोजन हुनेछ। 5 वर्षमा हुने प्रतियोगितामा टर्नपाइकले 1 करोड़ 50 लाख खर्च गर्नेछ भने एन्फाले 75 लाख खर्च आफ्नै स्रोतबाट जुटाउनेछ। 2017मा हुने फुटसल प्रतियोगिताका लागि लाग्ने कुल 30 लाख मध्ये टर्नपाइकले 20 लाख तथा एन्फाले 10 लाख बेहोर्ने सम्झौतामा उल्लेख छ। यस्तै 2018 देखि 20 सम्म प्रत्येक वर्ष हुने 45 लाख खर्च मध्ये टर्नपाइकले 30 लाख र एन्फाले 15 लाख बेहोर्नेछ। साथै 2021मा हुने फुटसलमा पनि टर्नपाइकले 40 लाख र एन्फाले 20 लाख बेहोर्नेछ। यो वर्ष भने यही अगस्त 25 देखि सेप्टेम्बर 10 सम्म एन्फा नेशनल फुटसल लीग हुने एन्फाले जनाएको छ, जहाँ 45 जिल्ला फुटबल संघ ए, बी, सी र डी श्रेणीका फुटबल टीमले सहभागिता जनाउन पाउने नियम एन्फाले बनाएको छ। साथै 45 जिल्ला फुटबल संघमा नेपाल सरकारको प्रचलित कानूनभित्र रहेर खोलिएको फुटसल क्लबले पनि सहभागिता जनाउन पाउनेछन्। एन्फा नेशनल फुटसल लीग अक्टोबर 23 देखि 22 सम्म इरानमा हुने एएफसी फुटसल च्याम्पियनशीपको छनौट प्रतियोगिता पनि हो। यो प्रतियोगिता पश्चात 25 खेलाड़ी छनौट गरी एक महिना प्रशिक्षण गराई प्रतियोगितामा सहभागिता जनाउने जानकारी एन्फाले दिएको छ। साउथ एण्ड सेन्ट्रल जोन अन्तर्गत ग्रुप एमा रहेको नेपालले छनौटमा उज्बेकिस्तान, किर्गिस्तान र तुर्कमेनिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।